यो मार्च 20लाई फोकस गरेर यो चैत 7 गते हाम्रो अन्तर्राष्ट्रिय विश्व मुख स्वास्थ्य दिवस परेको हुँदा यसै सिलसिलामा हामीले विविध कार्यक्रमहरू घोषणा गरेका थियौँ, तय गरेका थियौँ। तर यस बिचमा नेपालमा लगायत विश्वमै फैलिरहेका कोरोना भाइरस कोभिड-19ले गर्दा हामी कार्यक्रमलाई छोटो बनाउने तयारीमा छौँ र हाम्रो कार्यक्रमहरू के हुनेछ र यो मुख स्वास्थ्य हाम्रो यो महामारीसँग, यो कोरोना भाइरससँग कति रिलेटेड छ भने
चाहिँ हामीले हाम्रो डेन्टल प्यारामेडिक्सको तर्फबाट हाम्रो मुख स्वास्थ्यमा, गिजाको स्वास्थ्यमा के कस्तो हामीले प्रभावकारी भूमिका खेल्न सक्छौँ त्यो बारेमा एउटा सानो प्रेजेन्टेसन, 10 मिनट्सको प्रेजेन्टेसन मैले नेपालमा निकालेका छौँ ओरल हेल्थ रिलेटेड। यो हाम्रो चाहिँ ट्रेनिङहरू विभिन्न हाम्रो गएर यो ट्रेनिङहरू गएर गाउँपालिकाहरूमा गएर हाम्रो डेन्टल प्यारामेडिक्स साथीहरू गएर चाहिँ यहाँ ट्रेनिङ दिएका छौँ अयब सिएमईहरूलाई। त्यस्तै हामीले चाहिँ विभिन्न चोक चोकमा हाम्रो मुख स्वास्थ्य दिवसको अवसर पारेर चोक चोकमा चाहिँ हामीले यहाँ पोस्टर प्रेजेन्टेसन, जसले गर्दाखेरि चोकमा मान्छे जम्मा हुन्छ, एउटा पोस्टर हेरे पनि एकजना मान्छेले गरेर उसले 20जना मान्छेलाई जनचेतना जगाउन सक्दछ। यो भनेर हामीले प्रत्येक हाम्रो डेन्टल प्यारामेडिक्स स्कुलहरूबाट बच्चाहरू लिएर आएर हामीले यहाँ चोक चोकमा चाहिँ यसरी पोस्टर देखाएका छौँ, ब्रसिङ गर्ने तरिका पनि सिकाएका छौँ। ल हेर्नुहोस्, हामीले फ्रीमा ब्रस पेस्टहरू बाँड्ने र यो ब्रसिङ गर्ने तरिकाहरू चाहिँ हामीले नेपाली जनतामा चाहिँ हामीले सिकाइरहेका छौँ विगत 6-7 वर्षदेखि नै। र यसरी र्यालीहरू मैले अघि पनि देखाएँ र शिविरहरूमा हामीले यसरी निःशुल्क दाँत सफा गर्ने काम पनि हामी गर्छौँ।
इन्टरनेसनल साथीहरू बोलाएर, बङ्गलादेशको, चाइनाको, तपाईँको कोरियाको, जापानको सबै साथीहरू बोलाएर होटल हिमालयनमा चाहिँ हाम्रो प्रविधिहरू पनि साटा गर्ने प्रोग्राम थियो। त्यो प्रोग्राम चाहिँ हामीले यो कोरोनाको कारणबाट चाहिँ त्यो ठुलो मासहरू हुने भएको हिसाबले, बाहिरका साथीहरू पनि आउनुपर्ने भएको हिसाबले चाहिँ त्यही समयलाई चाहिँ स्थगित गरेका छौँ। 1 महिना 20 दिन। अब यो प्रोग्रामको सिचुएसन हेरेर, देशको अवस्था हेरेर चाहिँ त्यसलाई हामीले कन्टिन्यू गर्छौँ। होटल हामीले बुक गरिसकेको अवस्था हो र अरू कार्यक्रम चाहिँ हाम्रो यथावत छ, जस्तो हामी चोक चोकमा ब्रसिङ टेक्निक सिकाउने कुराहरू, त्यसपछि गएर तपाईँको यो बच्चाहरूलाई चाहिँ अलिकति अवेर गर्ने कुराहरू र टेलिभिजनहरूतिर तर एउटा ब्रसिङ टेक्निक, ओरल हेल्थलाई म्यानेजमेन्ट गर्नको लागि खाना खाइसकेपछि दुईपल्ट ब्रस गर्नुहोस् है भन्ने कुरालाई एउटा सानो थिम सूचना केन्द्र आफ्नै सरकारको नीतिगत माध्यमबाट चाहिँ एउटा सानो विज्ञापन, दुईपल्ट ब्रस गर्नुहोस् खाना खाइसके पछाडि, फ्लोराइडयुक्त ब्रस प्रयोग के मञ्जन प्रयोग गर्नुहोस् भनेर एउटा सानो विज्ञापनसम्म खर्च गर्न सक्दैन। 12 वर्षदेखि अहिले हेर्नुभयो यहाँहरूले, 12 वर्षदेखि हामी जनचेतनामूलक कार्यक्रमहरू, हरेक जनताहरूलाई सूचित गर्ने कार्यक्रमहरू हामीले अगाडि ल्याइरहेका छौँ। त्यस कारणले गर्दा यसपालि पनि हामीले आज तपाईँको यो 4 गते, हामीले 4 गते आज पत्रकार सम्मेलन गऱ्यौँ। भोलि 5 गते हाम्रो कार्यक्रम तपाईँको के छ भने 2076 12 5 गते सम्भव नेपालको अनाथ आश्रममा हामीले एउटा तपाईँको ब्रस पेस्ट डिस्ट्रिब्युसन प्रोग्राम र अवेरनेस प्रोग्राम हामीले राखेका छौँ। त्यस्तै गरेर 2076 12 6 गते अनाथहरूलाई पढाउने बाल एउटा चाहिँ तपाईँको विद्यालय रहेछ, त्यो यो अहिले हामीले भन्छौँ कुन ठाउँ, त्यस ठाउँमा पनि हामीले फेरि त्यसमा त्यही खेलकुद सामग्री वितरण गर्ने र उहाँहरूलाई चाहिँ तपाईँको ब्रस पेस्ट वितरण गर्ने र दाँत माझ्ने तरिका सिकाउने। र 2076 12 7 गते चोक चोकमा हामी अहिले विभागसँग कोर्डिनेसन गर्दैछौँ, कोरोनाको पम्पलेट र दाँत माझ्ने तरिका सिकाउने पम्पलेट कम्बाइन्ड रूपमा बाँड्ने हाम्रो प्रोग्राम हो। र त्यस सँगसँगै हामीले ब्रस र पेस्ट पनि मान्छेहरूलाई बाँड्छौँ र त्यसले एउटा के यो अभियान हो। यो अभियानले एउटा सुरुवात के गर्छ भने मान्छेहरूलाई कमसेकम दाँत त 90% नै मान्नुहुन्छ, 100% नै मान्नुहोला, तर सही तरिकाले 1%, 2%, 5% पनि मान्न सक्नुहुन्न।
अब यहाँ हेर्नुहोस्, अहिलेको थिम भनेको नो ब्लिडिङ। हाम्रो WHO ले हाम्रो विश्व मुख दिवसको उपलक्ष्यमा निकालेको थिम भनेको नो ब्लिडिङ रहेको छ। यसको आधारमा यहाँ हेर्नुहोस् त, राम्रोसँग ब्रस गरेन भने पोर ब्रसिङको कारणले कस्तो देखेको छ मान्छेको गिजा, देख्नुभयो? एकदमै दाँत फोहोर छ, गिजा फोहोर छ, विभिन्न तपाईँको यसमै कीटाणुहरू रहेको छ। यो प्लाक भन्छ जसलाई हामी माथि। यहाँ हेर्नुहोस् त, त्यही फोहोर जसलाई चाहिँ हामी राम्रोसँग मुखबाट हटाएनौँ भने एकदमै कडा सब्सटेन्स बन्छ, जसलाई चाहिँ हामी क्यालकुलस भन्छौँ। त्यो क्यालकुलस चाहिँ यहाँ यसरी देखिआएको छ। ओके, यहाँ हेर्नुहोस् त, बिस्तारै बिस्तारै गिजाहरू चाहिँ तल सर्दै जान्छ यदि मुख फोहोर भयो भने। यहाँ हेर्नुहोस् त, यसरी गिजाहरूको प्रब्लम।
सुरु हुन्छ। ओके, अब म मेन थेमतिर जान्छु। कजेस अफ गम ब्लिडिङ, के कारणले गर्दाखेरि गिजा बिग्रिन्छ, गिजाबाट रगत आउँछ। Bleeding gums are the most common symptom of gum disease, but it can also point to other health problems. यसले जस्ट ब्रसिङलाई मात्र फोकस गर्दैन, हामीले गहिरेर सोच्ने हो भने गिजाको रोगले अरू रोगहरूलाई पनि यसले इङ्गित गर्दछ। जस्तै occasional bleeding of the gum can be caused by brushing your teeth too vigorous or wearing dentures. हामीले नराम्रोसँग दाँत लगायौँ, नक्कली दाँतहरू लगायौँ भने पनि गिजाबाट रगत आउँछ। Frequent gum bleeding can also indicate more serious condition including जस्तो पेरियोडोन्टाइटिस, दन्तहर्ष। नेपालमा अहिले एकदमै चलिआएको शब्द भनेको दन्तहर्ष, जसलाई periodontitis, leukemia, cancer of the blood, जस्तो ब्लडको चाहिँ क्यान्सर भयो भने पनि गिजाबाट रगत आउँछ। भिटामिन डिफिसियन्सी, भिटामिनहरू शरीरमा पुगेन, भिटामिन सी र भिटामिन के पुगेन भने पनि हाम्रो ब्लिडिङहरू हुन्छ गिजाबाट। र ल्याक अफ क्लोथिङ सेल्स, प्लेटलेट्सको कमी भयो भने पनि गिजाबाट चाहिँ रगत आउँछ। यो चाहिँ नर्मल मात्र मैले यहाँ इङ्गित गर्न खोजेको हो।
नेपालको दन्त स्वास्थ्य क्षेत्रमा हामी निरन्तर 12 वर्षदेखि हामीले विभिन्न माध्यमबाट नेपालको नीति बनाउने कुरा होस्, अवेरनेस क्रिएसन गर्ने कुरा होस् र आफ्नो अधिकारको निम्ति लड्ने कुरा होस्, सबै ठाउँहरूमा हाम्रो एसोसिएसन अत्यन्तै अग्रसर रूपमा अगाडि बढिरहेको कुरा जानकारी गराउन चाहन्छु। र थोरै मैले यहाँहरूलाई केही कुरा पोलिसीगत कुराहरू बताउनु पर्ने जरुर ठानेको छु। नेपाल सरकार हात धुन सिकाउनको लागि करोडौँ खर्च गर्न तयार छ। अहिले देशमा तपाईँको यो आयोडिनयुक्त नुनको विज्ञापनमा लाखौँ करोडौँ छुट्याउन तयार छ, तर एउटा ब्रसिङ टेक्निक, ओरल हेल्थलाई म्यानेजमेन्ट गर्नको लागि खाना खाइसकेपछि दुईपल्ट ब्रस गर्नुहोस् है भन्ने कुरालाई एउटा सानो थिम सूचना केन्द्र आफ्नै सरकारको नीतिगत माध्यमबाट चाहिँ एउटा सानो विज्ञापन दुईपल्ट ब्रस गर्नुहोस्, खाना खाइसके पछाडि फ्लोराइडयुक्त ब्रस प्रयोग के मञ्जन प्रयोग गर्नुहोस् भनेर एउटा सानो विज्ञापनसम्म खर्च गर्न सक्दैन। त्यो मैले किन भन्दैछु भने अहिले कोरोना भाइरसको कुरा होस्, हिजो डायबिटिसको कुरा होस्, अगाडिका हरेक रोगहरूको कुराहरूमा मुखमा 600 किसिमका ब्याक्टेरियाहरू हाम्रो मुखमा अहिले पनि तपाईँको हामीले भेटाउन सक्छौँ। 600 किसिमका ब्याक्टेरियाहरू हामीले त्यो मुख, त्यो दाँत, त्यो हाम्रो ओरल क्याभिटीलाई राम्रोसँग सरसफाइमा ध्यान दिएनौँ भने त्यो एउटा रोग घरमा तपाईँको के हो, ढोका हो, चोर छिर्ने ढोका हो। चोर छोर्ने ढोका भनेको त्यो एउटा हाम्रो तपाईँको ओरल क्याभिटी हो। ओरल क्याभिटीलाई राम्रोसँग म्यानेजमेन्ट गरिएन भने अहिले देखिएको कोरोना भाइरस, अहिले देखिएको यो महामारीमा यो मोरल हाइजिनको कारणबाट पनि यो रोगहरू अझ बढ्न सक्छ भन्ने हाम्रो यस क्षणको ठम्ब्याइ छ, हाम्रो यो टेक्निकल यो ठम्ब्याइ छ। कारण के हो भने जस्तो हामीले हात धोऔँ भन्छौँ, हात त धोइन्छ ठिक छ, तर मुखमा हुने सडे गरेका फोहोरहरूले उत्पादन गर्ने ब्याक्टेरियाहरू त्यो चिजहरूलाई हामीले राम्रोसँग चाहिँ सरसफाइ गर्न सकेनौँ भने त्यसले समस्या दिन सक्छ। त्यस कारणले गर्दा हाम्रो अभियान के हो भने, अहिलेको अभियान पनि के हो भने कोरोना भाइरस, अरू तपाईँको चाहिँ अरू सङ्क्रमणहरू, अरू देशमा देखिने महामारीहरूको सबैभन्दा प्रमुख द्वार भनेको मुख नै हो। मुखबाट सबै कुराहरू हामीले खानेकुराहरू सबै कुराहरू सक्छ। तपाईँ इमेजिन गर्नुहोस्, भोलि तपाईँको कोरोना भाइरसै सङ्क्रमण भयो र त्यो बिरामीहरूलाई दाँत दुख्यो भने, बिरामीहरूको मुखमा सङ्क्रमण भयो भने राज्यले ती मान्छेलाई क्वारेन्टाइनमा राख्छ कि ती मान्छेहरूको उपचारको निम्ति फेरि हस्पिटलको डिपार्टहरूमा लान सक्छ। डेन्टलको कुनै पनि हस्पिटलमा डेन्टल डिपार्टहरू, Bir hospital, teaching hospital, Patan hospital, कुनै पनि डेन्टल डिपार्टहरू उपचारको निम्ति दिनमा 50 जना, 100 जना, 150 जना बिरामीलाई उपचार सेवा दिन पनि सक्षम छैन। त्यो राज्यले एउटा तपाईँको एउटा युनिटहरूलाई यति बेला त्यो तपाईँको किन क्वारेन्टाइनको कुरा मात्रै होइन, त्यो डेन्टल युनिट, त्यो आईको युनिट, हरेक उपचारको युनिटहरूलाई पनि ती लागेका मान्छेहरूलाई कहाँ गएर उपचार गर्ने, त्यसको निम्ति पनि राज्यले एक खालको त्यो व्यवस्थापन गर्नु जरुरी छ। त्यस कारणले पनि हामीले यो कुराहरू अहिले यो पत्रकार सम्मेलन माध्यमबाट र हामीले विभिन्न माध्यमहरूबाट यो कुराहरू चाहिँ अगाडि बढाउने कुराहरू गरेका छौँ। र पत्रकार साथीहरूले एउटा काम के गर्नु पर्यो भने स्वास्थ्य सेवा विभागमा पहिलोपल्ट नाक कान घाँटी दाँत मुख सम्बन्धी एउटा तपाईँ विभाग बनेको छ। त्यो विभाग के छ भने घाम तापेर बसेको छ। त्यो विभागको प्रमुख वीर हस्पिटलमा काम गर्नुहुन्छ, विभागमा काम गर्नुहुन्छ, उहाँको ड्युटी कहाँ हो?
तलब कहाँको खानुहुन्छ र उहाँले सेवा के दिनुभएको छ? अहिले हेर्नुभयो भने उहाँको सेवा के छ? एउटा दार्चुलामा गएर एउटा शिविर गर्नुहुन्छ। ए बाबा, त्यो शिविर गर्ने खर्चको पैसा त कमसेकम दाँत माझ्न चाहिँ तपाईँको तरिका सिकाउनको लागि तपाईँ जस्ता माध्यमहरू, सञ्चार माध्यमहरूलाई चाहिँ एउटा खालको चाहिँ अवेरनेस क्रिएसन गर्ने खालको एउटा चाहिँ टुल्सहरू दिएर चाहिँ त्यो पहिलो चरणमा गर्नुपर्ने हो कि होइन? त्यो गर्न किन सक्दैन राज्यले? बजेटको सिल त हामीले पनि हेरेका छौँ, बजेटको सिलिङ त हामीले पनि विभागमा देखेका छौँ। त्यो बजेटहरू सही ठाउँमा प्रयोग भएको छ कि छैन यहाँहरूले पनि अब्जर्भ गर्नु पर्यो। किन ओरल हेल्थ, दाँतको उपचार सबैभन्दा महँगो छ। हजुरले विश्वमा हेर्नुहोस्, हरेक देशमा हेर्नुहोस्, नेपालमा कुनै पनि सामग्रीहरू यसको उत्पादन हुँदैन। दाँतको उपचार अत्यन्तै महँगो छ। तपाईँ वीर हस्पिटलमा जानुहोस्, तपाईँले एउटा दाँतको उपचार गर्दा कोही साथीहरू लेख्नु भएको थियो, एक वर्ष पछाडि पालो आउँछ। त्यो बिरामीलाई एक वर्ष पछाडिको पालो आउँछ भन्नुको अर्थ के हो त? टिकट मात्रै काट्ने त्यो त एउटा चाहिँ सेन्टर हो, होइन नि त। वीर हस्पिटलले 100वटा 150वटा तपाईँको डेन्टल चेयर सहितको युनिट राखेर जनतालाई सेवा दिनुपर्छ। जनतालाई सेवा दिन सक्दैन भने राज्यले तपाईँको चाहिँ स्वास्थ्य चाहिँ यो मौलिक हकको भनेर हरेक ठाउँमा भन्नुको कुनै त्यसको औचित्य हामीलाई लाग्दैन। त्यस कारणले गर्दा हामी कुनै पोलिटिक्ससँग आबद्ध छैनौँ। हामी यो पेसागत सङ्गठन हो। हामी जसको सरकार आए पनि हाम्रो कुरा राख्छौँ, किनभने त्यो हामीसँग राइट छ। हामी नेपालभरिको एउटा दन्त स्वास्थ्य कर्मीहरूको एउटा सङ्गठन हो। हामीले निरन्तर 12 वर्षदेखि अहिले हेर्नुभयो यहाँहरूले, 12 वर्षदेखि हामी जनचेतनामूलक कार्यक्रमहरू, हरेक जनताहरूलाई सूचित गर्ने कार्यक्रमहरू हामीले अगाडि ल्याइरहेका छौँ र उहाँहरूलाई चाहिँ तपाईँको ब्रस पेस्ट वितरण गर्ने र दाँत माझ्ने तरिका सिकाउने र 2076 12 7 गते चोक चोकमा हामी अहिले विभागसँग कोर्डिनेसन गर्दैछौँ। कोरोनाको पम्पलेट र दाँत माझ्ने तरिका सिकाउने पम्पलेट कम्बाइन्ड रूपमा बाँड्ने हाम्रो प्रोग्राम हो र त्यस सँगसँगै हामीले ब्रस र पेस्ट पनि मान्छेहरूलाई बाँड्छौँ र त्यसले एउटा के यो अभियान हो। यो अभियानले एउटा सुरुवात के गर्छ भने मान्छेहरूलाई कमसेकम दाँत त 90% नै मान्नुहुन्छ, 100% नै मान्नुहोला, तर सही तरिकाले 1%, 2%, 5% पनि मान्न सक्नुहुन्न। किन दाँत माझ्ने तरिका तपाईँको खालको हामीले यहाँहरूलाई पनि हामीले वितरण गर्छौँ, पछाडिको एउटा पानामा छ। त्यस कारणले गर्दा दाँत र मुख सम्बन्धी रोगहरूको बारेमा सरकार अत्यन्तै तपाईँको यो के छ भने अलिकति यो नीति पनि प्रष्ट छैन। ओरल हेल्थ नीति हजुरले हेर्नुभयो भने प्रष्ट छैन। विभागमा बस्ने डाक्टर साहबहरूको समस्या के छ? उहाँहरू एउटा समूहको मात्रै डाक्टर भएको छ, नेपाल सरकारको कुर्सीमा बस्ने, त्यस पछाडि गएर नेपाल सरकारको तलब खाने एउटा समूहको पोलिसी बनाउनु। हामीले भनेको नीति के हो भने 753 ठाउँमा, 753वटा स्थानीय तहमा डेन्टलको दरबन्दी हुनुपर्छ भनेका छौँ। 753 ठाउँमा डेन्टल दरबन्दी हुने बित्तिकै त्यहाँ एउटा हल्लिएको दाँत समयमा ननिकाल्दा क्यान्सरसम्म हुनसक्छ। एउटा गिजाहरू दुखेको बिरामीहरूको पकेट टाइममा म्यानेजमेन्ट नहुन सक्दा त्यो दाँतको तपाईँको त्यो दाँत गुम्न सक्छ, दाँतलाई समात्ने हड्डीहरू तपाईँको बिग्रिएर जान सक्छ र मुखमा हरेक किसिमका रोगहरू बढ्न सक्छ। त्यो दाँतको कारणबाट ग्यास्ट्राइटिसहरू लगायत अरू रोगहरू पनि त्यसले चाहिँ बढाउन सक्छ। यो कुराहरूमा हामीले जनताहरूलाई सूचित गर्न जरुरी छ, जनताहरूलाई बताउन जरुरी छ, जनताहरूलाई बुझाउन जरुरी छ। त्यसकारण तपाईँ जस्ता कलमहरू चलाउने साथीहरू जसले यो युट्युबको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, हरेक ठाउँबाट यहाँहरूले त्यो कुराहरू चाहिँ गर्न सक्छ। हामी कारणले हाम्रो सरकारसँग माग के हो भने सरकारले 7वटै प्रदेशमा डेन्टलको हस्पिटल सञ्चालन गर्न जरुरी छ। सरकारले 753 स्थानीय तहमा डेन्टल युनिट सुरु गर्न जरुरी छ। मैले सुनेको छु एउटा डेन्टल चेयरको मूल्य तपाईँ हामीले सिधै किन्यो भने 2 लाख, 1,50,000, 4 लाख, 5 लाख पर्छ। सरकारी हस्पिटलले किन्यो भने त्यसको मूल्य 30 लाख पर्छ अरे। त्यो कारण के हो तपाईँहरूले खोज्नु पर्यो। त्यही तपाईँको 2 लाख 5 लाखको एउटा चाहिँ डेन्टल चेयर राखेर स्थानीय तहले बिरामीलाई दाँत र मुख सम्बन्धी सेवा दिने हो भने दिनमा एउटा दाँत सफारेको 300 रुपियाँ 500 रुपियाँ लिन सक्छ, एउटा दाँत निकालेको 100 200 रुपियाँ लिन सक्छ। 10जना बिरामी हेऱ्यो भने पनि स्थानीय तहको समग्र मान्छेहरूलाई यसले त्यहाँको चाहिँ कर्मचारीलाई धान्न सक्छ। सरकार लगानी गर्नै पर्दैन, त्यो लगानी त्यहीँबाट आउन सक्छ। त्यस कारणले गर्दा हामीले पनि हेर्छौँ नि मान्छे कस्तो छ भन्ने कुरा सबैभन्दा पहिला दाँतमा हेर्छौँ, मुखमा हेर्छौँ, सुन्दरता हेर्छौँ। त्यो यो महँगो भएको कारण सुन्दरताको हिसाबले हो। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई हाम्रो संस्थाको तर्फबाट नेपाल सरकारले अहिलेसम्म 3% पनि सरकारी हिसाबले डेन्टल सेवा दिन सकेको छैन। 3% पनि तपाईँको सरकारी सेवा दिन सक्ने सरकारले अरू कुरा के गर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा नेपाल सरकारले कम्तीमा पनि डेन्टल युनिटहरू सुरक्षित गर्न पर्यो र यसको पनि तपाईँको डेन्टलको पार्टहरूलाई व्यवस्थित गर्नको निम्ति जसरी क्वारेन्टाइनको कुराहरू गरेको छ, ओरल हेल्थको मुखबाट हुने रोगहरू कन्ट्रोल गर्नको लागि पनि छुट्टै खालको व्यवस्थापनहरू गर्नुपर्छ भन्दै सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।